सुदन गुरुङले चाहिँ गोर्खामा आफ्नो चुनाव क्षेत्रमा गएर चाहिँ तपाईँको भोट फिर्ता लानुस् भन्नुभयो के, कसरी हेर्नु भएको छ?
त्यस्तो छ, यो चाहिँ कुनै आवेगमा आएर हो, अलिकति संयमता अप्नाउनु पर्ने थियो। कुनै कुराको आवेगमा आएर यसरी बोल्न हुँदैन। आफ्नोलाई दिएर जनमत लिएर आएको मान्छेले, उहाँहरूकै मत ल्याएको मान्छेले यस्तो अभिव्यक्ति दिन हुँदैन थियो। कुनै आक्रोशमा आएर बोल्नु भयो होला। पक्कै पनि उहाँले त्यो जनतासँग क्षमा माग्नुहुन्छ भन्ने लाग्छ।
क्षमा माग्नु पर्यो।
यस्तो हो, किनभने जसको मतबाट आज हामी नेता बनेका छौँ उहाँहरूलाई त्यस्तो भन्दाखेरि चाहिँ त्यो अपमान गर्न मिल्दैन जनताहरूलाई। उहाँले अब यस्तो हामी जनताले पनि बुझ्नुपर्छ, हरेक कुरा छुमन्त्र हुँदैन। आजको भोलि केही कुराको पनि परिणाम आउन सक्दैन। त्यसको आक्रोश जनताहरूले पोख्नुभयो होला। अब एउटा जेएनजीबाटै आउनुभएको यङ जेनेरेसन पातो रगत अब अलिकता चाहिँ आवेगमा आएर बोलेको हुनुपर्छ मलाई लागेको।
जेनजीहरूले अहिले के भन्दैछन् भने भदौ 23 आउँदैछ, 24 आउँदैछ, फेरि यो सरकार त्यतिसम्म मात्रै हो भन्ने
त्यस्तो छ। जे अब 23 र 24 त वर्षै नै आउँछ नि, भदौ वर्षै नै आउँछ, कहाँ एकचोटि मात्रै आउँछ त, त्यो त आइ नै हाल्छ। त्यसलाई हामीले त्यति धेरै ठुलो यस्तो छ, फरक भइ हो, त्यही फरक छ।
होइन, यो 23-24 चाहिँ फरक छ भन्दैछन् क्या। सरकारले केही गरेन, जहाँ बस्दा पनि लाइन बस्नुपर्ने, जहाँ गए पनि लाइन मात्रै, पासपोर्टमा जाउँ, लाइसेन्समा जाउँ, तपाईँको अहिले ग्यासमा जाउँ, हस्पिटलमा जाउँ, जहाँसुकै लाइन बस्नु पर्यो अरे।
सुन्नुहोस् न, लाइन बस्नु र सिस्टममा आउनु त एकदमै राम्रो मान्नुपर्छ हामीले। किन भन्दा पहिला तपाईँ सुन्नुहोस् न, म भन्दैछु ती कस्ता व्यक्तिले भनिरहेछन् भन्दा हिजो नेकपा एमाले, काङ्ग्रेसमा रहेका, माओवादीमा रहेका साथीहरूले हामी फलानु नेताको मान्छे हो, हामी चाहिँ फलानु पार्टीको हो भनेको भरमा छिटो चाँडो हुन्थ्यो र गाउँतिरका व्यक्तिहरूले चाहिँ अलिक ढिला सुस्ती उपचार पाउनुहुन्थ्यो।
होइन, शास्ति भयो भन्छन्।
जस्तै हस्पिटलको केसमा होस्, अन्य केसमा क्या पावर र पद चल्थ्यो, अहिले नचलेको हो। त्यो कुराले चाहिँ एकदमै म स्वागत गर्न चाहन्छु। तपाईँले भन्नुभयो पोहोरको भन्दा यसपालि भदौ 23 र 24 फरक हुन्छ, डेफिनेटली फरक हुन्छ। किन हुन्छ त भन्दा त्यति बेला 76 जना शहीद भए, कलम र कापी बोकेर आएका थिए न्याय माग्नलाई भाइ बहिनीहरू। अब यसपालि चाहिँ केही पनि हुँदैन, त्यसैले फरक हुन्छ मलाई लागेको चाहिँ त्यो हो।
केही हुन्न, तर उहाँहरूले सरकार बालेन सरकार टिक्दैन भन्दैछन्।
यस्तो जनताले दिएको जनमत टिकाउनु पर्छ भन्ने हाम्रो भनाइ हो। किनभने लोकतन्त्र र गणतन्त्रमा असम्मानना भन्ने कुरा हुँदै हुँदैन र छँदै छैन। किन छैन भन्दा हामीले पनि अघिल्लो साल परिणाम देखिसकेको हो। जेएनजीको आन्दोलनले गर्दा 24 घन्टामा सत्ता पल्टेको देश आज फेरि पनि हुँदैन चाहिँ म भन्न सक्दिनँ, तर सधैँ रणमैदान बनाउन हुँदैन। हामीले चाहिँ अझै केही काम गर्ने अवसरहरू दिनुपर्छ। 1-1.5 वर्ष 2 वर्ष त हेरौँ न भन्ने चाहिँ मेरो भनाइ हो। यसरी सधैँ हामी उत्तार चपरले गर्ने, देशलाई चाहिँ भड्खालोमा हाल्नेपट्टि जाने, सधैँ गरिबका छोराहरूलाई सडकमा ल्याएर मार्ने काम चाहिँ गर्नु हुँदैन।
तपाईँ त एक पीडितको बारेमा बोल्ने एक समाजसेवी होइन, तपाईँ आफै पीडित पनि हो।
म आफै पीडित पनि हो।
सरकारले लगाएको अहिले 5% भ्याट बिजुलीमा जुन छ त्यो चाहिँ तत्काल हटाउनु पर्यो भनेर चाहिँ जनताहरू यतिखेर सडकमा छन्। हिजो मात्रै कुलमान घिसिङले आह्वान गर्नुभएको छ, एउटा देशभरि चाहिँ हस्ताक्षर अभियान सुरु गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
जनताको हितमा चाहे कुलमानले, चाहे रविजीले, चाहे बालेनजीले, चाहे सुदनजीले, जोसुकैले, चाहे हर्कले, जसले पनि जनताको हितको लागि र जनतालाई चाहिँ सम्मान शिरमा राखेर शिरउपर गरेर कुनै पनि कदम अगाडि सार्छ भने त्यसलाई हामी सम्मान गर्छौँ। र म यति बेला के भन्छु भने त्यो कर महसुलको विषयलाई चाहिँ पक्कै पनि कुलमान घिसिङ आफै पनि एउटा ऊर्जा मन्त्री पनि बनिसक्नु भएको र ऊर्जाको डिजी पनि बनेर बसिसकेको व्यक्तित्वले त्यसलाई राम्रोसँग निहालेको भएर हिजो गर्न सक्ने कुरा आज किन सकिँदैन त भनेर आवाज उठाउनु भएको होला। जनताले राहत पाउने कुरामा चाहिँ म पनि उहाँलाई सपोर्टै गर्छु।
होइन, 5% यो लाउनु ठिक छ कि छैन भन्न खोजेको।
मैले त्यही भएर भने त कुलमानजीले हटाउनुपर्छ भन्नुभयो, मैले कुलमानजीलाई सपोर्ट गर्छु भनिसकेपछि यो हुँदैन भने त हो नि। तपाईँले बुझ्नुहोस् न, मैले यो सरकारले गलत गर्यो भन्नु र उहाँलाई मैले समर्थन गर्यो भन्नुमा त उही फरक पर्दैन र, केही छ फरक? एउटै ओड हो नि। उहाँले जनताको लागि गर्नुभएको कुरा स्वागतयोग्य छ, गर्नुपर्छ।
र यो सरकारबाट चाहिँ धेरै जनताले आशा अपेक्षा राखेका थिए, तर आशा अपेक्षा जति राखेको त्यति प्राप्त गर्न सकिएन भनेर यतिखेर तपाईँले देखिरहनु भएको छ। यो माइतीघर मण्डलामा धेरै टेन्टदेखि लिएर यहाँ सरकारलाई खबरदारी गरिरहेको छ होइन। यो विषय तपाईँलाई कस्तो लाग्छ? ठिक हो?
म चाहिँ त्यति धेरै ठुलो अनौठो मान्दिनँ, किन भन्दा म आफै यो टेन्ट पनि नहुँदाखेरि यो सडकमा चाहिँ हामीलाई चाहिँ प्रहरीले देख्यो भने दिउँसै राति जति बेला पनि चराप्प समातेर हालिहाल्थ्यो कि हामीलाई चाहिँ 5 मिनट नै हाम्रो फेस देखाउन हामी सक्दैनथ्यौँ यो सडकमा। त्यति बेलाबाट म न्याय माग्ने मान्छे हो। यहीँ अगाडि यत्तिको पनि थिएन, त्यहाँ चाहिँ काठको थुपारिन्थ्यो, काठ थुपार्थ्यो, हामी पुलिस आएदेखि काठको पछाडि गएर लुक्थ्यौँ क्या। त्यसरी न्याय मागेर उफ्रिरहेको। अहिले त टेन्टमा हुनुहुन्छ, तर न्यायको आश गरेर आउनुभएको हो उहाँहरू। परिवर्तनको पक्षमा आएको सरकारले पक्कै न्याय दिन्छ भनेर यो सडकमा आउनु भएको छ। न्याय दिन्छ कि भन्ने मलाई पनि आश छ, तर मैले हतार गरेको छैन, हेर्दैछौँ। यद्यपि यही हालत गरेर पुरानै रवैया गऱ्यो भने पहिलाको सरकारले हेलिकप्टरको डोरी चढ्यो, उनीहरूले त्यो पनि पाउँदैनन्। यो चाहिँ हेक्का रहोस् भनेर भन्छु म।
भनेको यो सरकारलाई तपाईँ पनि समर्थन साथसाथै खबरदारी पनि गरिरहनु भएको छ
खबरदारी गर्छु। हजुर हजुर, मैले जहिले पनि गर्छु। मेरो आफ्नो टिकटक ब्लगमा पनि 600-700 जना भ्युवर्स भइरहनुहुन्छ, म त्यहाँबाट पनि गर्छु, मेरो सोसियल प्लेटफर्मबाट पनि गरिरहेको हुन्छु, तपाईँहरूका मिडियाबाट पनि गरिरहेको हुन्छु। समर्थन गर्दैमा म कालो पट्टी लाएर बस्ने होइन, म कसैको मान्छे होइन। जनताको लागि र साँच्चीकै राम्रो पक्षको लागि उभिन्छन् भने हामी जहिले पनि पक्ष पार्टी मान्छेभन्दा पनि सबैभन्दा पहिला चाहिँ जनताको जनमुखी कार्यक्रमलाई हेरेर हामी समर्थन गर्ने मान्छे हो र म त्यही गर्छु। त्यसैले मैले सुदनको आजसम्म पिलर बनेर लडिरहेको थिएँ। अहिले उहाँले त्यो अभिव्यक्ति दिनुभयो, मलाई पनि कता कता खल्लो लाग्यो। हामीले त उहाँलाई समर्थन गर्दा गर्दै गर्दा गर्दै जनताले हो त कहाँ आउँछ, फल फलेको ठाउँमा कहाँ फत्त झरेर मुखा मात्रै आउँछ त, त्यहाँ त झटारो पनि लाग्छ, टिप्न पनि जान खोज्छन्, कसैले जे पनि गर्न सक्छ नि त। तर त्यो सहन पर्छ क्या। राजनीति भनेको त्यही नै हो। राजनीतिमा उत्तर चढाव आउँछ, झटाराहरू हान्छन्, केही पक्ष हरेक कुरा हुन्छ, पक्ष विपक्ष हुन्छ, वैचारिक बहसहरू हुन्छ, ढुङ्गा मुढा हुन्छ, जे पनि हुन्छ, त्यही नै राजनीति हो क्या। त्यो भएको कारणले उहाँले अलिकति पचाइदिएको भए हुन्थ्यो भन्ने कुरा त मैले गरिरहेको छु त।
भनेको तपाईँले भन्न खोज्नुभएको सुदन गुरुङ अहिलेको गृहमन्त्रीमा परिपक्वता अलिक देखिएन।
अलि अपरिपक्वता र अलिकति आक्रोशले चाहिँ अलिकति अगाडि बढे हो कि यस्तो फिलिङ भयो, जुन जनतालाई त्यसरी भन्न हुँदैन थियो। बुवा मम्मी मैले तपाईँको लागि नै काम गर्न गएको हो, म एक्लै पनि छैन, सरकारमा धेरैजना हुनुहुन्छ, म तपाईँहरूको आवाज बोल्दैछु, गर्छु नि बिस्तारै, हेर्नुहोस् न तपाईँहरूकै छोरा हो म भनिदिएको भए कमसेकम उहाँहरूको मन पग्लिन्थ्यो होला, उहाँले अलिकति लोयालिटी देखाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो।
अहिले त विपक्षी दलले यसको बारेमा ठुलो बहस बनाइरहेछन्।
विपक्षी दलले सुन्नुहोस् न, तपाईँ यो विपक्षी चाहिँ नभन्नुहोस्, विपक्षी दलको कामै रोइलो गर्ने हो, प्रतिपक्षको विवाद गर्ने हो, उहाँहरूले आफूले त गर्न सक्नु भएन, अरूको के तुक छ उहाँहरूले बोलेको?
अब गृहमन्त्रीले राजीनामा दिनु पर्यो भन्दैछन्।
गृहमन्त्रीले राजीनामा दिनु ठिकै भएछ, 76जना मार्नेहरूले चाहिँ के राजीनामा नदिकन हेलिकप्टरको डोरी चढाएर भगाउनु पर्यो, अनि त्यति बोल्दैमा के गृहमन्त्रीले कसैले थपक्क लगाएर राख्दै हो र?
अपरिपक्वता देखियो अरे गृहमन्त्री जस्तो मान्छेले त्यस्तो बोलिसकेपछि
सुन्नुहोस् ल, ठिक छ, सबै मन्त्रीहरू अपरिपक्वता, राइट माने मैले। हामीलाई के चाहिएको त भन्दा भ्रष्टाचार गर्दैन भएन, कमसे कम पहिलाका जस्तो साइन गरेर आधी पैसा यतातिर आधी पैसा चाहिँ उतातिर गर्नु भएन। आएर बिहान आएर कमसेकम आएको फाइल पढ्दै त भयो नि त, भ्रष्टाचारको फाइलमा साइन नगर्दै त भयो नि त।
पढे मात्रै भयो मन्त्रीले,
तपाईँ सुन्नु भएन, पढेर फाइलमा साइन गर्दै त भयो नि त, भएन? तपाईँले के भन्नुभएको छ भने विज्ञताको टिमहरूले गर्ने हो क्या, सबै मन्त्रीले गर्ने होइन।
त्यही भएर 39 39 जना चाहिँ सोकिएर राखेको है।
39 जना त छैन, तपाईँले त्यो चाहिँ भन्नु भएन, एउटा कुरा उठेको थियो,
भौतिक पूर्वाधारको 39, त्यस्तै गरी बालेन शाहको चाहिँ 27 जना भनिरहन्।
त्यस्तो भनिरहेको चाहिँ भन्ने विषयमा नगर्नुहोस्। राख मिडियामा त के के आउँछ आउँछ नि।
मिडियामा आएको छ
अहिले मैले यस्तो हो, मिडियाका साथीहरू पनि कन्टेन्टहरू चाहिँ हुन्छ नि अनाधिकार रूपमा चाहिँ प्रयोग गरिरहेको जस्तो मिडियालाई देखिरहेको छु मैले पनि।
भनेको मिडियाकर्मीले फेक छाप्छन् होइन, त्यो युट्युबले भनेको होइन, त्यो चाहिँ एउटा अनलाइन प्लेटफर्म जुन
तपाईँहरू युट्युबर सही हुनुहुन्छ क्या, यो 12 भाइ मिडियाले त बिगारे भन्दैछु म तपाईँहरूलाई, आजदेखि हो र म डे वानदेखिबाट भन्दैछु। यो 12 भाइ मिडियाले जति अधिकार पाउने त्यति तपाईँहरूले पाउनु भएको भए अलि बरु अलि फराकिलो दायरामा बसेर काम गर्नुहुन्थ्यो होला क्या तपाईँहरूले। यही मिनिस्ट्रीको मिडियाले त सिद्ध्याए, यी 12 भाइ मिडियालाई जबसम्म खारेज गरिँदैन तबसम्म कहिले पनि राम्रो काम हुँदैन। यिनीहरूले गर्दाखेरि हो जहिले पनि उत्तार चढाव ल्याउने, दुनियाँ स्क्यान्डलहरू बनाउने, तछाड मछाड गरेका छन्, यो र त्यो भनेका छन्, कुन सरकार आयो भने कहाँ कहाँ खुट्टा तान्ने भनेर बसेका छन्। त्यही भएर भनिरहेको छु मैले, तपाईँहरूले होइन, त्यही 12 भाइ मिडियाले गर्दा यो भएको।
तपाईँलाई के लाग्छ अहिले किशोर श्रेष्ठ पक्राउ परेर छुटिसकेका छन्, उहाँले लेख्नु भएको सही हो कि होइन?
यस्तो हो, पत्रकारिता स्वतन्त्रता हुन्छ भन्ने विषयमा म आफै पनि दुई मत छैन। यद्यपि यो भन्दै गर्दाखेरि कसैको चरित्र हत्या गर्नु र आफ्नो कार्यविधि मिच्नु चाहिँ त्यो अपराध हो।
हामीले गरेका छैनौँ तर हामीसँग प्रुफ चाहिँ छ भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, तपाईँसँग प्रुफ होला, तपाईँसँग प्रुफ होला, तर कोही पर्सनल इस्युमा गएर लेख्ने प्रुफ चाहिँ हुँदैन र तपाईँहरूलाई कुनै पनि प्रेसले स्वतन्त्रता दिएको छैन। अब अदालतले छोडिसकेको कुरा सम्मानित सर्वोच्च अदालतले छोडिसकेपछि मैले त्यही विषयलाई विवादित बनाएर बोल्नु त्यति उचित हुँदैन।
होइन, एकजना युवतीले त आत्महत्या गरेको केस पनि छ नि उहाँकै कारणले।
अहिले सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, यही कुरामा जोड्दैछु। अदालतले गरेको कुरा हो, त्यो मुद्दा टुङ्गिसकेको अवस्था होइन, थुन्सेक बहस हुन बाँकी नै छ। केही समय बाहिरै राखेर अनुसन्धान गर्नु भनेर छोडेको हो। अब जिल्ला अदालतमा थुन्सेक बहसमा यो विषयहरू पक्कै उठ्नेछन् र त्यहाँभित्र तपाईँहरूले मलाई सोध्न खोजेको हत्याको विषयको कुरा गर्नुभएको छ। त्यो अहिले धेरै हिजो मात्रै पनि मैले उपसभामुख हाम्रो रवि कुमारीजीले पनि, रुबी कुमारीजीले पनि त के अरे जाहेरी दिइसकेका कुराहरू छन् होइन।
रुबी कुमारी।
म आफू त यो मिडियाबाट धेरै स्क्यान्डलमा परिसकेको, धेरै हुने सुसाइड गर्ने सम्म पुगिसकेको मान्छे हो। म त धेरैचोटि हुन्छ नि सुतेर नि उठिसकेको मान्छे हो। जनआस्थाले मलाई पनि मर्नसम्मबाट छोडे चाहिँ होइन, म आफैलाई पनि विभिन्न फोटाहरू छापेर गर्दा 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 म एकचोटि चाहिँ हुन्छ नि यस्तो विक्षिप्तमा पुगेको थिएँ। त्यति बेला केपी ओलीकै बादशाहको सरकार थियो, मेरो के लाग्थ्यो, केही पनि लाग्दैन थियो। म त मर्नुभन्दा विकल्प केही पनि थिएन, म मरेर होइन बाँचेर लड्छु यिनीहरूसँग भनेर म चाहिँ उठेर आएँ। तर अरू साथीहरू सक्नु भएन र आज यो अवस्था आयो। किशोर श्रेष्ठजी दाईलाई म भन्छु कि दाई, तपाईँले पत्रकारिता त गर्नुहोस्, तपाईँको खोज पत्रकारिता चाहिँ कुनै एउटा महिलासँग सीमित नरहेर महिलालाई चाहिँ चरित्र हत्याको बाटोमा नलैकन अगाडि बढ्न अनुरोध गर्छु।
हस्, धन्यवाद।
होइन, अहिले तपाईँले नै न्याय नपाएको अवस्था छ नि। एक हप्ताभित्र महेश बस्नेतलाई जेल हाल्छु भन्नुभएको थियो, 2-3 महिना बितिसकेको छ, तपाईँले त न्याय पाउनु भएन नि दिदी।
तपाईँ पछिल्लो चरणमा अपडेटमा हुनुहुँदो रहेनछ।
अब के के छ भनिदिनु न, तर एक हप्ताभित्र जेल हाल्छु भन्नुभएको थियो नि महेश बस्नेतलाई।
तपाईँ सुन्नुहोस्, भन्दै थिएँ एक हप्ताभित्र जेल हाल्छु भनेको श्रीमती र आफ्नो बहिनी आएर जेलभित्र परेर 13 जना गइसके। एउटा कुरा गृहमन्त्री बन्ने सपना महेश बस्नेतको पुरा भइसक्यो। अर्को कुरा चाहिँ अहिले उच्चबाट मेरो सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ र विचाराधीन अवस्थामा छ। मैले सम्मानित अदालतलाई सम्मान गरेर अहिले मैले नबोलिरहेको हो। मैले न्याय पाएँ या पाएन भन्ने विषयमा पुगिसकेका छैन। अब असोजको 6 गते चाहिँ मेरो निरूपण हुन्छ होला, अब त्यसपछि नै बोलाउँला। यो
के छ उहाँ चाहिँ फेरि मामा घर जाने सम्भावना के छ, ठ्याक्कै खुलाइदिनु न यहाँदेखि।
मामा घर जाने भन्दा पनि कारागार चाहिँ जानुहुन्छ, मामा घर मात्रै गरेर सुख हुँदैन उहाँलाई, जानुपर्छ भन्ने लाग्छ। 12 वर्षमा खोला फर्किएको थियो। दीपक मनाङे दाईको केस पनि त सर्वोच्चले नै उ गरेको हो। अब कोही व्यक्तिलाई आरोप लागेर छानबिनै नगरिकन छोडिदिने त्यत्रो उन्मुखी दिनको लागि महेश बस्नेत कि त भगवान हुनु पर्यो, होइन मान्छे नै हो भने अपराधीलाई पक्कै पनि जेल सजाय हुन्छ।